आज पोखरा महानगरपालिका रिठेपानी प्रगति चोक आमा समाज भवनमा को तल घाटमा, मोरे घाट भनौँ या
मरेखरे मत्स्यघाट।
मत्स्य घाटमा हाम्रो यो समाजले र नगरले भनौँ न बनाइरहेको यो मान्छे जलाउने फ्रेम या यो घर बनाइरहेको छ। यसमा चाहिँ हाम्रो 27 नम्बर वडाका वडा अध्यक्ष श्री पूर्ण कुमार गुरुङसँग यसबारेमा केही आफ्नो भनाइहरू राख्नुहोस् न।
नमस्कार, धन्यवाद। यो मत्स्यघाटको विषयमा कुरा गर्नुपर्दा यो मलाई याद छ, हाम्रो तत्कालीन हाम्रो क्षेत्र नम्बर 1 को सभासद माननीय तारानाथ राणाभाटज्यू यहाँबाट निर्वाचित भएर जानुभएपछि उहाँ सभामुख हुनुभयो, नेपालको प्रतिनिधि सभाको सभामुख हुनुभयो। त्यसपछि उहाँको विकास बजेट अन्तर्गत मलाई राम्रोसँग थाहा छ, तत्कालीन समयमा 60,000 रुपियाँ उहाँले यही घाटलाई विनियोजित गर्नुभएको थियो र तत्कालीन समयमा हाम्रा यहाँका स्थानीय बाहरू र उहाँले विनियोजित गर्नुभएको 60,000 रुपियाँले हामीले त्यसमा थपथाप गरेर एउटा मत्स्यघाट यहाँ निर्माण भएको थियो। त्यो मत्स्यघाट अहिले आएर कामै नलाग्ने गरेर त्यो फलमहरू खिएर त्यो फलमहरू चाहिँ कामै नलाग्ने भएर चाहिँ जीर्ण भएर गएको थियो। र अहिले हामीले 81-82 को बजेटमा पोखरा महानगरपालिकाको महानगर स्तरीयबाट महानगर स्तरीय बजेट अनुसार रु 15 लाख रुपियाँ विनियोजित गर्न सफल भएका थियौँ। त्यही 15 लाख विनियोजित बजेटबाट अहिले हामीले पुनर्निर्माण यो मत्स्यघाटलाई पुनर्निर्माण गर्न सकेका छौँ। यो मरेखरे मत्स्यघाट भनिन्छ यसलाई। अहिले यसलाई हामीले त्यो तत्कालीन समयमा यहाँ टिनको ट्रस्ट थियो भने अहिले हामीले यसलाई ढलान गरेका छौँ र यो फलम पनि हामीले बलियो खालको फलम यहाँ प्रयोग गरेका छौँ। यो गर्न पाउँदा हामीलाई ज्यादै खुसी लागेको छ भने यसले मूर्त रूप लिएको छ। मलाई लाग्छ यो निकै लामो समयसम्म यो यहाँ शब्दस्थल बनाउन हामी सफल भएका छौँ। यो लामो समयसम्म जान्छ, यहाँ हामी शब्द गर्न पाउँछौँ भन्ने हामीलाई विश्वास छ। र यसमा महत्त्वपूर्ण भूमिका खेल्न हुने यस निर्माण समितिका, मरेखरे निर्माण समितिका अध्यक्ष आदरणीय दाई हाम्रो तिलक सिंह गुरुङ, हाम्रो दाई क्याप्टेन इन्द्रबहादुर गुरुङ लगायत समितिमा रहनुहुने सम्पूर्ण अग्रज दाजुहरू र जसले यहाँ प्रत्यक्ष निगरानी पुर्याउनु भयो उहाँहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। यो कन्स्ट्रक्सनको जिम्मा जसले लिनुभयो ठेकदार, उहाँलाई पनि म धन्यवाद दिन चाहन्छु भने यहाँ अझै थप यहाँको निर्माणलाई हामीले व्यवस्थित गर्नलाई, यसलाई पूर्ण रूप दिनलाई हामीले अहिलेको यो 82-83 को बजेटमा पनि 10 लाख विनियोजित गर्न सफल भएका छौँ। त्यो 10 लाखले पनि हामी यसलाई थप निर्माणको कामहरू गर्ने कुरा म यहाँलाई जानकारी गराउन चाहन्छु। आज यो हामीले यो एउटा निर्माण गरिसकेका छौँ। अब धेरै मान्छेहरू बित्ने क्रम जारी नै छ। यो चाहिँ अब प्रकृतिको नियम हो। हामीले घाटमा उता के अरे खोलातिर लान पर्ने, त्यसलाई चाहिँ मध्यनजर गरेर यसलाई जे जस्तो बनेको छ यसलाई सुचारू गर्दै जाउँ भनेर आज हामीले यसलाई एउटा सानो पूजा गरेर यसलाई उद्घाटनको रूप दिँदैछौँ। यो कुरा जानकारी गराउन चाहेँ। धन्यवाद।
धन्यवाद। यो तपाईँहरूले त एकदम राम्रो बनाएको छ। यहाँ अहिले यो भनौँ न आरसिसी ढलान गर्नुभएको छ, के यो आगोले केही असर हुन्न?
यो हामीले यहाँ प्राविधिकहरूसँग सल्लाह गरेर यसलाई हाइट बनाएका छौँ। मलाई लाग्छ यो आगोले खासै समस्या हुन्न र यस्तो हामीले उता स्वयम्भूमा धेरै ठाउँमा हामीले यो सिमेन्टेड यस्ता ठाउँहरू देखेको भएर त्यही कुराहरूलाई देखासी गरेर त्यही कुराहरूको चाहिँ हामीले यहाँ यस्तो किसिमको बनाउन हामी सफल भएका छौँ। मलाई लाग्छ यो आगोले कुनै असर पार्दैन, किनभने आगोको ज्वाला जाने ठाउँ माथि खुल्ला छ र यो सिमेन्टेड भएको हुनाले खासै असर पार्दैन भन्ने हामीले विश्वास लिएका छौँ।
धन्यवाद यहाँ 27 नम्बर वडा अध्यक्षलाई।
धन्यवाद, धन्यवाद।